गर्ने मान्छे हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ हामी तपाईँहरूलाई कस्तो लाग्छ, तर उहाँलाई चाहिँ यहाँ धरान राई लिम्बू मात्रै होइन, उहाँले मैले देखेअनुसार चाहिँ उता युकेतिर देखाउँछ पश्चिम कहाँ कहाँ पोखरा रङमाया राई, अनि म र मेरो श्रीमान भइहाल्यो, अनि मेरो छोरा साइमन राई र छोरी सोनिया राई चारजना कुरा चाहिँ यो पुस्ता चाहिँ त्यो भयो हजुरहरूलाई। अनि यो रकम त भनिसकेँ कति छ भनेर, त्यही बुझाउनको लागि हो है। सुम्निमा पारुहाङले सबैको रक्षा गरून्। धन्यवाद।
नानाले थोरै
नमस्ते। यहाँ चाहिँ हाम्रो यस्तो गर्नु पर्यो। हजुर हुन्छ नाना, म टोटल भन्छु।
टोटल रकम हजुर
यो हाम्रो ग्रेटर रसमोरबाट चाहिँ अस्ति त्योभन्दा अगाडि पनि 1 लाख पुऱ्याउनु भएको थियो उता दाजुहरूले। अनि त्यति बेला चाहिँ अनि पछि उहाँ आउनुभयो र डमी चेकमा 53 लाख नाना यहाँ छ नि जम्मा 54,05,045
हजुर 5445 रुपियाँ 52 पैसा।
रुपियाँ पाउन पैसा चाहिँ अस्ति नै बुझाइसक्नु भएको छ, नानाले भनिसक्नु भएको छ। अनि उहाँहरू नानाहरूको चाहिँ वहाँनिर ग्रेटर रसमोर युकेबाट चाहिँ उहाँहरू एक मुष्टाको लागि नै, एक मुष्टा नै सुम्निमा पारुहाङको लागि चाहिँ डोनेसन गर्नुको लागि नानाले चाहिँ उतै आएर म दिन्छु भन्नुभयो र चाहिँ आज दिनुभयो होइन भाइ। अनि त्यसपछि जम्मा चाहिँ नाना कति भयो भने टोटल रकम
टोटल रकम चाहिँ 56,24,272 रुपियाँ 52 पैसा।
आजसम्म भएको छ सुम्निमा पारुहाङको लागि चाहिँ। अनि उहाँहरूले चाहिँ हाम्रो दाजुहरू नानाहरूले चाहिँ के भन्नुभएको छ भने चाहिँ 3 पुस्ते शिलालेखमा नाम लेख्ने चाहिँ मलाई चाहिँ जिम्मा दिनुभएको छ। किनभने उहाँ त दत्ता दाजुहरूले पनि धेरैजनाको डोनेसन छ नि त, त्यही भएर उहाँहरूको जिम्मेवारी चाहिँ मैले लिएको छु। अनि उहाँहरू चाहिँ यति मात्रै होइन, अब उहाँहरूले सुम्निमा पारुहाङको प्रतिमा सुरु भएपछि के कति हुनुहुन्छ, करोड नै करोड 1.5 करोडै हुनसक्छ होला है, त्यसो चाहिँ भन्नुभएको छ, आशा गरौँ भन्नुभएको छ।
सक्छु सहयोग गर्न पाऊँ, आशा गरौँ है।
अनि यहाँ चाहिँ मेन भनेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगदाता को दाता विवरण चाहिँ किराँत राई यायोका ग्रेटर रसमोर युकेबाट चाहिँ जति छ नानाहरूको एउटा यहाँ धरान 18 भने जस्तै वडा जस्तै होइन नाना, उता कम्युनिटी रहेछ, उहाँहरूकोबाट चाहिँ यति धेरै दाताहरूले आर्थिक सहयोग गर्नुभएको छ।
एउटा हजुर, एउटा उहाँ कम्युनिटी हजुर
सुम्निमा पारुहाङले धेरै धेरै उहाँहरूले आशीर्वाद दिनुहुन्छ होइन। उहाँहरू नभएको भए, आर्थिक सहयोगदाताहरू नहुनु भएको भए सुम्निमा पारुहाङ प्रतिमा बन्नु असम्भव नै हुन्थ्यो। अब जग्गाहरू पनि लगभग पास भइसक्यो, अब एउटा अख्तियारले रोकिराख्नु भएको छ, कारण किन हो होइन, त्यसो नगरिदिनु भए हुन्थ्यो। अब अख्तियारलाई पनि के भन्नु चाहन्छु भने कति कति धेरै अब हाम्रो पहिलेको नेताहरूले कति कति धेरै उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, त्यो चाहिँ खोज्नुहुन्न, सरकारमा कति भ्रष्टाचार भएको छ होइन। तर यो चाहिँ दाताहरूले दिनुभएको पैसामा चाहिँ किन यति साह्रो हाम्रो संस्कृति होइन, हाम्रो एउटा प्रतिमा बनाउनु लागिरहेको छौँ, त्यहाँ पनि रोकटोक गरिराख्नु भएको छ, किन होला होइन, त्यो नगरिदिनु भए हुन्थ्यो। उहाँहरूको विदेशमा युकेमा एक एक थोपा पसिना बगाएर पाउनु भएको पैसा लिनुभएको छ, यो त हाम्रो जनताहरूको पैसा हो नि त होइन, एक रुपियाँ पैसा त हामीले सरकारले दिनुभएको छैन, त्यही भन्न चाहन्छु। अलिक जोडिहालेँ पैसा कुरा यहाँनिर कुरा पुऱ्याउँदा होइन। अनि मेन भनेको यहाँ हाम्रो दुर्वा सरी फुपू अनि हाम्रो खर्क दाजु, हाम्रो निर्मला नाना, हाम्रो दाजु सबैजना उहाँको एकजनाको नाम लिनु हुँदैन भन्नुहुन्छ। अब कतिजना त यहाँ धेरैजना हुनुहुन्छ, सबैजना कति परिवार पनि हुनुहुन्छ।
हजुर सबैजना हुन्छ हजुर, पढेरै सक्दैन हजुर,
यहाँ त गन्दा त नाना थुप्रो होला, 52जना, 52 घरबाट आएको छ है होइन नाना, 53 घर भएको छ जम्मा 53 घर, सबै परिवारलाई एकदम धेरै मुरी धन्यवाद दिन चाहन्छु।
धेरैजना छौँ हजुर। 52 अहिलेसम्म 53 घर भयो, 53 भयो अहिलेसम्म
अब अरू पनि थप्नुहुन्छ होला नाना, त्यहाँ 53 घर मात्र
हजुर।
अलिकति हजुरलाई युकेमा बस्नुहुन्छ है तपाईँ,
होइन होला। हजुर।
हजुर
युकेमा चाहिँ हर्कजीको क्रेज कस्तो छ हजुरलाई? त्यता तपाईँहरूको कुराकानी कस्तो हुन्छ?
एकदमै उहाँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङप्रति एकदमै पोजिटिभ, सबैजनाले सपोर्ट गरौँ, उहाँको काम, उहाँको मन, उहाँको सबै हार्डवर्क देखेर चाहिँ सबैजना चाहिँ प्रभावित छौँ।
हाम्रो त अब।
उहाँले गर्नुभएको कामहरूप्रति हामी एकदमै एकदम प्राउड फिल गरेको छौँ उहाँप्रति। अनि आज उहाँको व्यस्तताको कारणले उहाँलाई भेट्न पाइएन। अब हामी बुझ्छौँ त्यो अन्डरस्ट्यान्डिङ छ, अब किनभने उहाँ यति बिजी छ अहिले चुनावले गर्दा, उहाँलाई भेट्न पाएको अझै खुसी लाग्थ्यो, तर उहाँलाई भेट्न नपाए पनि उहाँको टिम हजुरहरू सबैजनाले भेट्न पाउँदा एकदमै thank you सबैजनालाई, यत्रो राम्रो काम गरिराख्नु भएको छ। सुम्निमा पारुहाङ जस्तो एउटा भगवान्को मन्दिरै भन्छु म, स्थापनामा लागिरहनु भएको छ, प्लस यत्रो धरानको लागि विकास गरिरहनु भएको छ। अर्को सर उहाँलाई धेरै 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 धन्यवाद। एकदमै हामीलाई भेट्ने आशा थियो तर भेट्न जो जति हुनुहुन्छ उहाँको अगाडि पछाडि लागेर सहयोग गर्नुभएको एउटा हातले ताली बज्दैन। हजुरहरू सबैको साथ सपोर्ट पाएर उहाँ अगाडि बढ्नुभएको छ। तपाईँहरू सबैले हृदयबाट नै धन्यवाद। हामी परदेशीहरूको तर्फबाट तपाईँहरूले सधैँभरि सकेको सहयोग गर्नेछौँ। हामी फिजिकली सहयोग गर्न नसकौँला, फाइनेन्सियली सकेको सहयोग गर्नेछौँ। तपाईँहरूको धेरै धेरै धन्यवाद तपाईँहरूको सबै मिडिया टिम अनि तपाईँहरू यहाँको जनता सबैजनालाई।
निर्मला नानी, यो सुम्निमा पारुहाङ चाहिँ राईहरूको मात्रै हो भनेर पनि यो सुनिन्छ, हजुरलाई के लाग्छ यसमा?
हजुर, होइन होइन होइन, हजुर, यो चाहिँ राईहरूको मात्रै पनि होइन, सबैको एउटा भगवान्को रूपमा उहाँहरू सबैजनालाई आशीर्वाद दिनुहुने भगवान्को रूपमा हो। उहाँहरू राईको मात्रै होइन, यो सुम्निमा पारुहाङ सबै जाति जुनसुकै जातिहरू सबैको लागि हो, जसले विश्वास गर्नुहुन्छ। मलाई चाहिँ त्यो लाग्छ, हामीले चाहिँ जुनसुकै भगवान्लाई विश्वास गर्नुपर्छ। उहाँ विश्वास गर्नुहुने सबैजनाको लागि भगवान् हुनुहुन्छ, उहाँ राईहरूको लागि मात्रै होइन।
अबको यो चुनावमा जुन माहौल देखेको छ नि, जो मास देखेको छ नि, जुन क्रेज देखेको छ नि, यो मास उहाँ जाँदा कार्यक्रममा जाँदाखेरि भेला हुन्छ नि, त्यो सबैले भोट हाल्छन् अथवा भोटमा त्यो कन्भर्ट हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर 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 हजुर, भोट दिउन्, एकदमै म आशावादी छु, भोट दिउन्। अब यसरी भेलामा मात्रै उपस्थित नहुने, सबैले चाहिँ भित्र मनबाट हाम्रो साङपाङ सरलाई सपोर्ट गरौँ यसपालि, अनि उहाँको काम हेरौँ, उहाँलाई सत्तामा पुग्न दिउँ भन्ने सबैजनाले सत्तामा पुग्न दिउँ। अनि कसैले चाहिँ अब लास्टमा गएर अरूले त्यहाँ उहाँलाई त अफकोर्स हामीलाई थाहा छ यहाँको किन्न आउँछ नि त, ए के अरे एक छाक मासु र भात खुलाएर एउटा बियर खुलाएर किन्न आउँछ, त्यसमा नबिकुन्। अब चाहिँ जनता धेरै नै आशा छ, धेरै नै राम्रो हुनुभयो होला, बुझ्ने हुनुभयो होला। यति भन्दा पनि बुझ्नु भएन कहिले बुझ्नुहुन्छ, अब अहिले पनि बुझ्नु भएन कहिले बुझ्नुहुन्छ, यस्तो यस्तो भइरहेको छ। एक छाक भातमा नबिकौँ हामी, बरु एक छाक भात नखाएर एक छाक मिठो नखाएर पनि राम्रो मान्छेलाई छानौँ, हाम्रोलाई होइन राम्रोलाई छानौँ, सपोर्ट गरौँ। यसपालि चाहिँ हर्क सरलाई उहाँलाई पदमा पुग्ने मौका दिउँ सबैजनाले। थिङ्क पोजिटिभ, म चाहिँ एकदमै आशावादी छु, सक्सेस हुनुहुन्छ।
हर्क साम्पाङलाई यतिखेर चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर एउटा लहर चलेको छ, हजुरलाई चाहिँ प्रधानमन्त्री हर्क साम्पाङ किन बन्नुपर्छ जस्तो लाग्छ?
अब उहाँको काम हेरेर, उहाँको अरू कुरो केही पनि होइन, उहाँको काम, उहाँको कामहरू हेर्दा म कतिपटक रोएको छु कि उहाँले यस्तो त्यो मैले उहाँलाई फलो गरेर उहाँको हरेक त्यो हर्क साम्पाङको विषयमा हेर्छु, उहाँको त्यो भिडियोमा हेर्दाखेरि त्यो पानीभित्र सुतेर उहाँले गरेको, रातभरि जङ्गलमा बसेर खाएर काम गरेको, फाटेको लुगा लगाएर त्यो घाम पानी नभनिकन उहाँले कति बेला सुत्नुहुन्छ, हामी जस्तो सुत्नुहुन्छ कि सुत्नुहुन्न जस्तो लाग्छ। त्यस्तो काम गर्ने मान्छे त अहिलेसम्म संसारमा छैन होला जस्तो लाग्छ मलाई। त्यति धेरै उहाँले देशको लागि माया, माटोको लागि माया गर्नुभएको छ नि, त्यस्तो मान्छेहरूसँग जन्मिनु भएको छैन जस्तो लाग्छ मलाई। उहाँ चाहिँ वान अफ देम संसारकै एउटा उदाहरणीय मान्छे हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ हामी तपाईँहरूलाई कस्तो लाग्छ, तर उहाँलाई चाहिँ यहाँ धरान अथवा राई लिम्बू मात्रै होइन, उहाँले मैले देखेँ चाहिँ उता युपीको देखाउँछ, पश्चिम कहाँ कहाँ पोखरा बुटवल कता कताको मान्छेले उहाँलाई देखेर रुवाउनुहुन्छ कि उहाँको काम देखेर, के उहाँप्रतिको काम देखेर, उहाँको काम, उहाँको मन, हार्डवर्क अनि देशप्रतिको माया। त्यही भएर चाहिँ उहाँ चाहिँ एकपटक ठाउँमा पुग्नुपर्छ, सत्तामा पुग्नुपर्छ, उहाँको हातमा सत्ता लिनुपर्छ एकचोटि। अनि हामीले हेरौँ न त, मौका दिउँ न त सबैजनाले होइन। म हजुरहरू पब्लिकलाई पनि म त्यही भन्न चाहन्छु, प्लिज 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 यसपालि मौका दिनुहोस् अनि हेर्नुहोस् उहाँको काम। अनि कतिको तपाईँहरूलाई त्यति बेला एटलिस्ट हेर्नुहोस् न त कस्तो गर्नुहुन्छ उहाँले देशको लागि, कतिसम्म गर्नुहुन्छ। अब देशको लागि उहाँको पहिलेबाट हेरेको छु कि मैले, उहाँले कतिसम्म देशको लागि योगदान दिनुभएको छ भनेर। त्यो एउटा कसै नहुँदाखेरि टेम्पोमा आफैले कराउँदै हिँडेको त्योदेखि मैले देखेको छु कि उहाँको स्ट्रगल, यति धेरै स्ट्रगल गर्नुभएको छ कि उहाँले, सबैले रुवाउनु भएको कहानी छ, उसको उहाँको स्ट्रगल छ। हर्क साम्पाङ जस्तो एकपल्ट ठाउँमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई।
यो जनताको माया, तपाईँहरूको मायाले पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ?
त्यो चाहिँ मैले फेरि भन्न सक्दिनँ कतिको भन्छ, जे होस् मैले भने उहाँ सत्तामा पुग्न दिउँ, त्यही भनेको म, सत्तामा पुग्न दिउँ, उहाँलाई देश चलाउन दिउँ एकचोटि। सबैजनालाई म यहीँबाट यो मिडिया मार्फत सबैजनालाई म हम्बल रिक्वेस्ट गर्छु, सबैजनाले एकचोटि मौका दिनुहोस्। पहिले जस्तो लास्ट मिनटमा आएर भोलि चुनाव छ, आज जस्तो आएर चाहिँ एक छाक भात अनि एउटा बियर अथवा 500को के अरे यस्तो ट्राभल गर्ने पैसाको लागि चाहिँ नबिक्नु होला। सबैजनालाई हम्बल रिक्वेस्ट, उहाँलाई मौका दिनु।
हजुरको शुभ नाम पुरा अनि तपाईँको फाउन्डेसन जुन छ नि, संस्थाको नाम पनि भनिदिनु न।
हजुर हजुर हजुर, म चाहिँ निर्मला राई, भोजपुर कोइराङ मेरो जन्मस्थल, हाल बेलायत, अनि उहाँ चाहिँ ग्रेटर रसमोर कम्युनिटीबाट हो।
हो, त्यसको चाहिँ केमा हुन्छ?
त्यसमा म केहीमा पनि छुइनँ। उहाँको हस्बेन्ड अध्यक्ष हुनुहुन्छ दाजु, दाजु मार्फत हामी सबैले उहाँको सहयोग गरौँ भन्ने एउटा मात्रै हो।
राईको
त्यो संस्थै हो त्यो चाहिँ।
हजुर सर, हजुर हजुर, ग्रेटर रसमोर, हजुर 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 हजुर, किराया ग्रेटर रसमोर।
यो एउटा संस्था रसमोर, यो एउटा किराया।
हजुर।
जम्मा भाइ 52 घर रहेछ है नाना, 52 कि 53?
ल अब नानालाई एउटा मौका दिनु पर्यो। सपना नाना,
52 छ।
अहिले बहिनीहरूसँग।
सपना नाना, यो सुम्निमा पारुहाङको चाहिँ नि पैसा चाहिँ यो चन्दा भनौँ न, यो रकम सङ्कलन चाहिँ तपाईँबाट सुरु भएको भनेर सुनिन्छ, अलिकति भनिदिन त्यो बारे।
हजुर 52। हजुर सुरु यस्तो भयो भाइ, कोकाको प्रोजेक्ट सक्यो होइन, प्रोजेक्ट सकेपछि अब डोनेसन अब दिने भयो, फेरि नै दाताहरू आइहाल्नुभयो। त्यहाँ चाहिँ हाम्रो सोफिया राई बुहारी चाहिँ सम्झन चाहन्छु होइन, उहाँले चाहिँ आमा खोज्नु भएको थियो, आमा काठमाडौँ खोज्नुभयो अनि यहीँ ल्याउनु भयो। अनि कामहरू सकिकन अब म पनि आमाको नाममा अलिकति केमा दिनु पऱ्यो फुपू भन्नुभयो। अनि मैले दत्त दाइले चाहिँ मेयरले भन्नुभएको थिएन, अब दाइ यदि दाताहरूलेबाट पैसा आयो भने केमा दिनु भने मैले गर्दा सुम्निमा पारुहाङको प्रतिमा बन्ने कुरा छ भन्नुभयो दाइले। ए हो भने अनि त्यसपछि नभन्दा पनि 3-4 दिनपछि आउनु भएर केमा दिनु भन्दा सुम्निमा पारुहाङको हुने कुरा छ अरे भनेर बुहार भदै बुहारीले भने, त्यति ल म दिन्छु भन्नुभयो। अनि दिन्छु भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ सोच्यौँ अब एक्साइटेड, म त दाताले आइरहेपछि पैसा आएपछि त दाताले दिनुभयो, खुसी सुरुदेखि आइरहेको पैसा पनि होइन। अनि म चाहिँ त्यसपछि ल न त अफिसमा जाऊँ भने, अफिसमा जानु नमिलेर छ नि त सोच्न मन होइन न, तर पैसा पनि ढिलो निस्क्यो। अनि ठिक्क अनि त्यहाँदेखि दिपै स्याम्पू भाइ हुनुहुन्थ्यो, आएर धरान माथिल्लोमा दत्त दाइले फोन गर्दा यता मासतिर आउनु भन्नुभयो, आएर धरान माथिल्लो खण्ड बाटोमै लगेर दियौँ। अनि ठिक्क मेयर साहब 4 बजे उता आउनुभयो ड्रेसमा, अब टुट्टी आउनुभयो। दाजुले कहाँ फोटो खिच्नु नमान्नु भएको मेयर साहबले त्यस दिन। अनि नाना टुट्टी गएर पर गएर सुत्नुभयो उहाँ चाहिँ ढुङ्गामा पर 2 लाख ट्याङ्की माथितिर। अनि त्यहाँ चाहिँ सुरु डोनेसन चाहिँ सुम्निमा पारुहाङ भनेर सोफिया राईबाट नै दिएको, म चाहिँ मेरो मार्फत भयो, उहाँको हातबाट दिनुभयो। अनि तथा दाइले बोलिहाल्नु भएछ, मिडियामा सबै देश विदेश हेरिहाल्नुभयो। हेरेपछि त दाँत पैसा सर्की आउनु थालेको। अनि अलिकति मेरो साथ पिर पनि परेछ, पर्नु भएछ क्या। अब अहिले लास्टमा जातीय विभेद आयो नि त, अब बोलिहालेपछि त अब दाताहरू आइहाल्यो पैसा, आएपछि नै भन्नु त भएन नि त। अनि घरिघरि सुम्निमा पारुहाङलाई पनि धन्यवाद दिन्छु, अनि दिन्छु पनि। अलिकति कहीँ कहीँ दुःखी पनि लाग्छ यो बिचबिचमा यो कुराहरू यस्तो अल्झिएर अल्झिन्छ, घरि माथि आएर तोडफोड गराएको हुन्छ सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा होइन।
त्यहाँ तोडफोड भएको छ।
अनि अब घरहरू ढोकाहरू तोडफोड गराएको छ तल्लोपट्टि के, त्यो चाहिँ स्टोर रुम राख्नु भनेकोमा।
नराम्रो है, दुःख लाग्यो, सुन्दा दुःख लाग्यो।
अनि जुन हामीले सल्पा सिलेचुङबाट ढुङ्गा र माटो पानी लिएको राखेको छौँ, त्यो भगवान् पनि त्यहाँ हुनुहुन्छ नि त होइन। अलिकति त्यो मान्छेहरूको नियत कस्तो राम्रो लागेन। अनि अख्तियारले पनि खेदो लाउने, दाताको पैसामा खेदो लाउने होइन, उहाँहरूको त्यो पहिला पहिला त्यो भ्रष्टाचार गरेको चाहिँ ती धेरै खोला नालाहरू बिक्री सबै हाम्रो कहाँ यहाँ खोला नाला सप्तकोशी पनि हाम्रो नेपालको होइन, सबै इन्डियामा बेचिसकेको रहेछ, त्यो चाहिँ किन खोज्दैन त? अनि एउटा हाम्रो दाताहरूले दुःख गरेको एउटा श्रम हामी दान गरेको, श्रमदान गरेको छ आफ्नै खर्चमा, उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ भने त्यसमा चाहिँ आँखा गाड्नुपर्ने कारण चाहिँ के छ त? अख्तियारले खतरा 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 भ्रष्टाचारहरू चाहिँ किन लुकाएर राखेको छ? त्यो चाहिँ अख्तियार खोज्नु पऱ्यो क्या। त्यो दाताको पैसामा होइन, रोकाउनु भएन क्या हाम्रो यो उसलाई, हाम्रो भगवान् हो नि त, सबैको भगवान् हो कि। हामी पशुपतिनाथमा हामी जान्छौँ, अनि शिव अहिले हामी पिण्डेश्वरीमा जान्छौँ, पिण्डेश्वरी त्यत्रो ठुलो एरिया छ खोइ, हामीले हाम्रो राई के अरे छेत्री भवनको भगवान् भनेको छौँ। म त हामी साउनमा व्रत गर्छौँ, साउनमा जान्छौँ होइन भाइ। अनि चिन्टे डाँडामा एउटा हाम्रो प्रतिमा हाम्रो त्यो पनि हाम्रो पसिना, हाम्रो जनताको पसिना पैसाले बन्नु आँटेको प्रतिमा चाहिँ यसो छेकथुन गर्नु मिल्दैन क्या। भगवान्मा चाहिँ राजनीति नगर्नु भन्छु। अनि भन्दा भन्दा अब धेरै बोलिहाल्छु म होइन, सत्य बोल्छु म, मर्नु पनि डर छैन। एउटा भगवान्लाई
जसो सुम्निमा पारुहाङको दाताबाट रकम सङ्कलन चाहिँ तपाईँबाटै सुरु भएको हो।
सुरु चाहिँ मेरोबाटै भएको भाइ, भएकै हो सुरुदेखि, सुरुमै मेरोबाट भएको, अहिलेसम्म पनि हाम्रो यो दिदीहरूसँग भेटघाट भयो होइन। सुम्निमा पारुहाङलाई मेन भनेको धन्यवाद, भगवान्ले पनि आर्थिक सहयोगदातालाई पनि भन्छु। अनि मलाई चाहिँ के भन्छु भने त्यसरी चाहिँ चिन्ता लाग्छ के भाइ नाना है, सुम्निमा पारुहाङको प्रतिमा बनेन भने अब म नै सुरु दाता ल्याउने पनि मै, पीडा त पर्ने त मैले नै हो नि त, धेरै चाहिँ भन्नुपर्छ, त्यो अर्काउनु मिल्दैन, यहाँ कोही कसैले त्यो गर्नु मिल्दैन के, भगवान् सबैको हो कि, यहाँ काट्दा खुन सबैको आउँछ म भन्छु है।
बन्छ बन्छ, अब सबैजनाले गर्छ,
अनि त्यही भएर चाहिँ भन्छु, के भन्छु भने मेन भनेको यहाँ हाम्रो गोर्खा के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगदाता किराया यहाँ कि किराँत राई ग्रेटर रसमोर युके वासीलाई धेरै धेरै धन्यवाद हाम्रो नानाहरूलाई होइन।
रसमोर।
अनि 52 घरबाट आएको छ यहाँनिर मेरो नाममा, तपाईँहरूले जसरी मलाई जिम्मेवारी दिनुभएको छ, मलाई विश्वास गरेर दिनुभएको छ, यो विश्वास म तोड्दिनँ होइन। यो जति छ यो नामावालीहरू, 3 पुस्ते नामावाली चाहिँ मलाई राखेको हुन्छु र शिलालेखमा नाम लेखिने बेला चाहिँ म दत्ता दाइलाई नै यो नामावली दिने हो।
तर उहाँहरूको चाहिँ शिलालेखमा जति छ यहाँ दाताहरूले दिनुभएको चाहिँ एउटै लाइनमा राख्ने त्यो भन्नुभएको छ खड्का दाजुहरूले, त्यही तरिका नै राख्नेछु। र शिलालेखमा जिम्मेवारी त दत्ता दाइ नै हो, तर नामावली लेख्नु चाहिँ मैले जिम्मेवारी उहाँले यसरी लेख्नु है यसरी है भन्ने चाहिँ मेरो हो, त्यो चाहिँ हो है मेरो चाहिँ, त्यो चाहिँ भन्नु चाहन्छु। र सबैजना दाताहरूले मुरी मुरी धन्यवाद भन्नु चाहन्छु।
सुम्निमा पारुहाङले सबैको रक्षा गरून्।
हस्।